बालेन सरकारलाई असफल बनाउनको लागि सर्वोच्च अदालत हात धोएर पछि परेको छ क्या, हात धोएर पछि परेको छ क्या। तिमीलाई लाग्छ होला check and balance, check and balance, I don't care, त्यो हुँदैन क्या। हरेक डिसिजनमा उल्टाइदिने, हरेक डिसिजन उल्टाइदिने, स्टुडेन्ट युनियन खारेज गर्ने उल्टाइदिने, मान्छेहरू समातिन्छन् त्यो सबैलाई रिहा गर भन्ने, छानबिन नगर भन्ने, छानबिन रोक भन्ने, त्यसपछि लाएर ट्रेड युनियनहरू खारेज गर्छन् त्यो पनि रोकिदिने, यो पनि रोकिदिने, इन्डियाबाट ल्याउने सामानमा 100भन्दा बढीकोमा कर लागेको हुन्छ, नेपालको व्यापारी खुसी हुन्छन् तर पनि त्योमा पनि हुन्छ नि रोक लगाइदिने, हरेक डिसिजनमा रोक लगाइदिने, यो चाहिँ चेक एन्ड ब्यालेन्स हो। कोही माथि छानबिन गर्नु पर्यो भन्छ, किन छानबिन गर्नु पर्यो स्पष्टीकरण दे भनेर भन्छन्, यो चाहिँ हो। यो चाहिँ चेक एन्ड ब्यालेन्स हो तिमीलाई लाग्छ? यो त सरासर बालेन सरकारले गर्न खोज्छ, बालेन सरकारलाई फेलियर देखाउने, बालेन सरकारले गर्न सकेन, बालेन सरकार फेलियर भयो, बालेन फेलियर भयो भनेर देखाउनु बाहेक अरू कुनै पनि अप्सन होइन क्या, बुझेनौ? अलिकति पनि रिभेन्जको गेम नखेलेर नि देशलाई सुशासनको मार्गतर्फ लैजाने, देशलाई अगाडि लैजाने, देशलाई आत्मनिर्भर बन्ने, देशलाई सुशासनको दीर्घकालीन रूपमा अगाडि बढ्ने बाटोहरूमा सहयोग पुर्याउनुपर्छ क्या, देश र जनतालाई न्याय दिनुपर्छ क्या। यसरी हुन्छ देश र जनताको न्याय। सर्वोच्च अदालतका न्यायाधीशहरू हिजोका दिनहरूमा देशमा भ्रष्टाचार गरे, देशलाई जनतालाई लुटे, देशको जनतालाई दुःख दिए, देश र जनताको सुनेनन् भनेर जसरी नेताका घर घेरिएका थिए नि, त्यसरी जसरी सर्वोच्च अदालत हिजो घेरिएको थियो नि, भोलिका दिनहरूमा तपाईँ न्यायाधीशहरूको पनि घर नघेरिएला भन्न सकिँदैन। जनता फ्रस्ट्रेट भए, जनता फ्रस्ट्रेसनमा आयो भने केसम्म गर्न सक्छन् जनताले। तपाईँको एउटा निर्देशनले देश चल्छ, सरकारभन्दा ठुलो तपाईँको निर्देशन छ, देशलाई तपाईँले न्याय दिलाउनुहुन्छ, तर त्यो न्याय नै हुन्छ नि देशको पक्षमा हुँदैन, देशको पक्षमा उभिँदैन। तपाईँको स्वार्थपूर्ण भावनाले देशले अन्यायमा पर्छ, जनता अन्यायमा पर्छन् भनेपछि भोलि बिहान ती अन्यायमा परेका जनता सडकमा उत्रियो भने के हुन्छ तपाईँको हालत? के होला सोच्नु त। हिजो त कमसेकम हेलिकप्टर समातेर भाग्ने मौका पाएका थिए कसै कसैले, त्यहाँसम्मको सुरक्षा पाएका थिए, भोलि पनि तपाईँको हालत के होला? लाग्छ होला मैले शब्द भन्दाखेरि धम्कीपूर्ण शब्दहरू हुन सक्छन्, तपाईँलाई लाग्न सक्छ, तर हिजोका दिनहरूमा त्यो अवस्था देखेका हौँ। हिजोका दिनमा सर्वोच्च अदालत घेरिएको हो, तपाईँहरू भाग्नुभएको हो। तपाईँहरूमाथि हुन्छ नि नेताहरूले, पुराना नेताहरूले तपाईँलाई हुन्छ नि झोले बनाएर राखे, तपाईँलाई दबाएर राखे, सर्वोच्चलाई काम गर्न दिएनन् भनेर तपाईँहरूलाई बाँकी राखिएको हो। तर आज पनि तपाईँ तिनीहरूकै अडानमा बसे जसरी काम गरेको देख्दा, जनताले न्याय नदिएको देख्दा, सबै देशलाई उन्नतितर्फ लैजाने निर्देशनहरू, देशलाई हुने निर्णयहरूलाई उल्टाएको देख्दा फेरि जनता फ्रस्ट्रेट हुन थालेका छन्। सरकारभन्दा ठुलो न्यायालय छ भन्ने कुरा त हामीले बुझ्यौँ, सरकार चाहिँदो रहेछ देश चलाउनुको लागि, न्यायालय भए पुग्दो रहेछ भन्ने कुरा पनि बुझ्यौँ। तर त्यही न्यायालय, त्यति ठुलो न्यायालयले अहिलेसम्म जनतामाथि कति अन्याय गरेको रहेछ पुरानोसँग मिलेर, र अहिले पनि कति अन्याय गर्न खोज्दैछ भन्ने कुरो पनि बुझ्दैछन् जनताले। अनि भोलि तपाईँको हालत के?